चाहिँ ठ्याक्कै तिमीलाई तिम्रो एउटा त्यो इन्टरभ्यू हेरेको थिएँ क्या, सानो एउटा क्लिप्स हेरेको थिएँ। अनि त्यो क्लिप्स चाहिँ भाइको एकदम राम्रो लाग्यो क्या।
हजुर दाइ।
अनि यसो सोचेँ, अनि भाइको जर्नी चाहिँ राम्रो छ जस्तो लाग्यो।
हजुर हजुर।
अनि फेरि तिमीहरू भनेको त अब हाम्रो देशको फ्युचर स्टारै हो नि त।
हजुर हजुर।
सो तिमीसँग चाहिँ एउटा गफ गर्न पनि रमाइलो लागिरहेको थियो।
हजुर।
अनि अर्को चाहिँ मेरो लागि पनि आज एउटा नयाँ कुरा पनि भइरहेछ, किनभने यो अन्डर एजको सानो एउटा भाइलाई चाहिँ मैले बोलाएको छु क्या। सो भाइको स्टोरीहरू सुन्न चाहिँ मलाई एकदम मन लागिरहेको थियो।
हजुर दाइ।
सो सुरुमा भाइको खबर के छ ल भन।
एकदमै ठिक छ दाइ। सुरुमा चाहिँ हजुरलाई धन्यवाद दिन चाहन्छु होइन। अनि सुरु गर्नु दाइ।
है।
हजुर दाइ।
के अरे, सुरु भइसक्यो यो?
ए हजुर।
सुरु भइसक्यो है। सो भर्खरै जस्ट now ऊ सकेको है, अन्डर 18 सकाएको है।
अन्डर 18 हजुर।
कस्तो भयो अन्डर 18?
अन्डर 18 एकदम राम्रो भयो, रमाइलो भयो। यही अन्डर 18बाट चाहिँ दाइ धेरै कुराहरू पनि सिक्यो, धेरै सफलता पनि पायो जस्तो लाग्यो होइन, मेहनत अनुसारको। त्यही हो दाइ।
है।
अनि हजुर हजुर।
यो प्लेटफर्म पाउनु नै एउटा प्लेयरहरूको लागि ठुलो कुरा हो, किनभने यो एज लेभलदेखि नै नेसनल टिमको जर्नी सुरु हुन्छ।
सोध्नु दाइ। ठुलो कुरा।
सो यो एज लेभलमा जुन तिमीले अन्डर 18 खेल्यौ नि, योभन्दा अगाडि 16 13हरू पनि खेलेको थियौ?
हजुर हजुर। मैले 16 चाहिँ खेलेको थिएँ दाइ सङ्घटाबाट। अनि अन्डर 13हरू पनि जस सिलेक्सन चाहिँ लडाएको थिएँ, जस पहिला चाहिँ सिलेक्ट भएको थिएन दाइ।
ए।
पछि आएर चाहिँ सङ्घटामा जोइन, 14 वर्षमा चाहिँ सङ्घटामा जोइन भएर अनि त्यसपछि ठ्याक्कै एक वर्षपछि चाहिँ अन्डर 16 लिग खेलेको।
उमेर बढ्दै गएपछि गेम इम्प्रुभमेन्ट भएको हो?
हजुर दाइ, हजुर, एकदम इम्प्रुभ भयो।
है।
हजुर।
अहिले कति वर्ष?
अहिले म 16 दाइ। अब 17 लाग्छु।
16? 17 लाग्छ।
हजुर।
भनेपछि नेक्स्ट इयरको अन्डर 16 चाहिँ तिमीले खेल्दैनौ?
हजुर हजुर, खेल्दिनँ।
अन्डर 18 नै हुन्छ नेसनल टिमबाट चाहिँ?
हजुर, अन्डर 18 छैन दाइ, अन्डर 19 चाहिँ छ।
अन्डर 19 चाहिँ हुन्छ।
हजुर हजुर।
ल ठिक छ, तिम्रो यो एज ग्रुपको नेसनल टिमको हामी फेरि अलिकति पछाडि कुरा गर्छौँ।
हुन्छ हुन्छ।
सुरुमा कृष्ण आले मगर को फुटबल जर्नीदेखि नै म स्टार्ट गर्छु।
हुन्छ दाइ।
कहाँदेखि आयो, कसरी खेल्न सुरु गर्यो, कति वर्षदेखि खेल्न सुरु गर्यो, एकचोटि ब्रिफली भनिदेऊ न मलाई थोरै।
हुन्छ दाइ, म चाहिँ महोत्तरी जिल्ला बर्दिवास वडा नम्बर 5बाट आएको दाइ। मेरो जर्नी चाहिँ अब भनौँ न एउटा अलिकति गरिबीबाटै स्टार्ट भएको फुटबल जर्नी होइन दाइ। अनि फुटबल खेल्ने खासमा हैसियत चाहिँ थिएन जस्तो लाग्थ्यो पहिला चाहिँ। अब भन्नुहुन्थ्यो नि त आफन्तहरूले, हामी जस्तो भनेको फुटबल खेल्ने होइन बाबु, बरु दुःख गरेर पढ्ने हो, मेहनत गर्ने हो भन्नुभएको थियो। र मैले चाहिँ दाइ फुटबल नै चाहेँ कि। अब भनौँ न सानोमा चाहिँ अब दाइ के भन्दाखेरि एकचोटि एउटा फ्रेन्डली म्याच थियो क्या दाइ होइन। टोल टोलको हुन्छ नि त अब गाउँतिर सानोमा, अब सानै थियो। अनि जस ठुलो दाइहरूले चाहिँ मलाई खेलाउनु भयो क्या त्यो एउटा पल्लो गाउँसँग फ्रेन्डली म्याच। अनि त्यो ग्राउन्डमा चाहिँ कस्तो भन्दाखेरि ढुङ्गै ढुङ्गा, काँडै काँडा होइन, अनि लामो लामो झारहरू। दाइहरू चाहिँ सबैले अब फुटबल बुट लगाएर खेल्यो। त्यसमा मध्ये अब म एक दुईजना होला तर मैले याद गरिनँ, तर मैले चाहिँ खाली खुट्टा खेलेको थिएँ क्या दाइ होइन फुटबल म्याच, त्यस्तै 30-40 कति मिनटको। अनि त्यो बेलामा मैले खाली खुट्टा खेल्दाखेरि चाहिँ दाइ अनि कसरी खेलेँ जस्तो चाहिँ हुने कि अहिले गएर चाहिँ अब म त अब अहिले चाहिँ अलिकति राम्रै ठाउँमा खेलिरहेको छु नि त, अलिकति नेपालको प्रोफेसनल लेभलमा खेलिरहेको छु होइन। अनि अहिले गएर चाहिँ गाउँमा गएर मैले त्यो ग्राउन्डमा त्यो एकचोटि चाहिँ मैले टेस्ट गरेको थिएँ होइन दाइ, मैले पहिला कसरी खेलेको रहेछ भनेर एकचोटि मैले त्यो ग्राउन्डमा वाक गरेको मलाई फिल भयो क्या दाइ, मैले यस्तो ग्राउन्डमा पहिला खाली खुट्टा खेलेको रहेछ। त्यो बेलामा त ठुलो दाइहरूले त बुटसुट लगाएर खेल्थे होइन। अनि अब आँखा रसाउँथ्यो, बुट किनौँ किनौँ हुन्थ्यो, कसरी किन्ने चाहिँ भन्ने त्यो दिमागमा आउँथ्यो कि दाइ। के गर्ने होला, अब मम्मीसँग पैसा हुँदैन, फ्यामिलीसँगै हुँदैन भनौँ न, अब बाबु बेरोजगार होइन। अनि मम्मीले अलिकति टेलरिङ गरेर कमाउनुहुन्थ्यो, अब त्यो नुन तेल खाँदै सकिन्थ्यो क्या दाइ। अनि पढ्न पनि जे होस्, पढ्न चाहिँ आफन्तले हेरिदिनु भएको, मामा घरको मम्मीको माइतपट्टिबाट चाहिँ पढ्नलाई चाहिँ एकदम उहाँहरूले चाहिँ अब गरिदिनु भयो त्यति। अनि बुटको कुरामा चाहिँ अब आफन्तहरूले त गरिदिनु भएन होइन, फुटबल नखेल्ने भन्नुहुन्थ्यो कि सबैले।
ए।
हजुर दाइ। अनि बिस्तारै बिस्तारै चाहिँ अब यो भनौँ न मैले लास दङ्गाउँथेँ कि दाइ होइन, म अलिकति शङ्का पनि थियो। अनि जे चिज एकचोटि चाहेपछि चाहिँ म त्यो लिएरै छाड्थेँ क्या दाइ, त्यस्तो थियो म सानोमा। अनि मैले चाहिँ मम्मीलाई चाहिँ एकदमै दङ्गाउँथेँ क्या, मम्मी मलाई बुट चाहियो, मलाई अरू केही थाहा छैन, म पढ्न सर्न जाँदिनँ त्यस्तो भनेर अलिकति झर्किन्थ्यो, रिस देखाउँथेँ मम्मीलाई होइन। अब बिचरा मम्मी एक्लै अब कसरी किनिदिने होला जस्तो अब मम्मीलाई पनि फिल त हुने। अनि फेरि अलिकति अब चाँडो बुट लाउनु नपाएको कारण पनि मेरो घरको स्थितिले गर्दा पनि हो दाइ। त्यो बेलामा चाहिँ अब के भन्दाखेरि एक दिन चाहिँ मैले अति नै गरेर चाहिँ मम्मीले बल्ल बल्ल जम्मा गर्नुभएको 1000 रुपियाँ चाहिँ मम्मीको पर्समा 1000 रुपियाँ मात्रै हुनुहुँदो रहेछ होइन।
कति क्लासको कुरा हो यो?
यो चाहिँ मेरो 6 क्लासको कुरा दाइ, धेरै अगाडि मैले फर्स्ट टाइम बुट किन्न खोज्दाको। हजुर दाइ। अनि मम्मी चाहिँ रुनुभयो क्या, म अति नै दङ्गाएँ कि मैले अति लास्टै गरेँ होइन। अनि मम्मीले चाहिँ त्यो 1000 रुपियाँ चाहिँ जेसुकै गर भनेर होइन भुइँमा फालेर चाहिँ अनि गाउँतिर रुँदै जानुभयो होइन, रिसाएर जानुभयो। मलाई त अब के छ दाइ, मलाई त अब त्यो बेलामा होइन अलिकति दुःख पनि बुझेको थिएन, मलाई बुट पाए हुन्थ्यो जस्तो मात्रै हुने, अब फुटबलप्रति माया धेरै थियो नि त। अनि त्यो 1000 रुपियाँ लिएर त म त गाउँतिर टाप गइदिएँ कि दाइ, टाप कस्दिएँ। अनि गाउँमा एउटा दाइ चाहिँ कुरिरहनु भएको थियो साइकलमा होइन। अनि त्यो बेलामा त अब गाडी घोडाको त्यति खासै चलन पनि थिएन, भर्खर भर्खर निस्किन थालेको थियो गाउँमा। अनि त्यो साइकलमा चाहिँ हामी दुईजना चाहिँ 14 किलोमिटर जति ट्राभल गरेर चाहिँ हाम्रो एउटा बर्दिवासमा एउटा त्यो दाइले मलाई 700को बुट किनाइदिनु भयो होइन। अनि त्यसपछि चाहिँ मेरो फुटबल जर्नी सुरु भयो भनौँ न, बुट लाउने सपना पुरा भयो। त्यहाँबाट चाहिँ मैले फुटबल सुरु गरेको।
ए, भनेपछि तिमीले यो 6 क्लासमा भन्दै गर्दाखेरि तिमीले लगभग 4-5 तिरदेखि नै फुटबल चाहिँ खाली खुट्टा खेल्न सुरु गरेको थियौ।
हजुर हजुर, फुटबल।
स्कुलमा गेमहरू त्यस्तो चाहिँ खेल्थ्यौ है?
हजुर हजुर हजुर, खाली खुट्टा चाहिँ मजा। अनि एउटा फुटबल रुचाउनु र फुटबलप्रति अलिकति भावना बढ्नुको कारण चाहिँ दाइ गाउँको साथीहरूमध्ये सबैभन्दा राम्रो फुटबल खेल्ने र राम्रो बल हान्ने थियो त्यो बेलामा त होइन। अब जसले बल हान्ने त्यो राम्रो मान्थ्यो दाइहरूले, भाइ तैँले चाहिँ राम्रो खेल्छस् है सबैले भन्दा, त चाहिँ अलिकति हामीसँग खेल्न सक्छस् भनेर अब त्यस्तो त्यस्तो हौसला दिनुहुन्थ्यो। अनि त्यहीँबाट चाहिँ अब मेरो फुटबलप्रति माया र अलिकति इन्ट्रेस्ट पनि बढ्दै गयो।
इन्ट्रेस्ट पनि बढ्दै गयो है?
अनि बिस्तारै बिस्तारै चाहिँ दाइ फुटबलप्रति पागलै भयो क्या होइन दाइ। अब 6 क्लास, अनि 6 क्लास चाहिँ कम्प्लिट भएपछि चाहिँ 7 क्लासदेखि त मैले च्याक्कै पढाइ छोडिदिएँ दाइ फुटबलको कारणले।
ए।
त्यति खासै फुटबलले गर्दा चाहिँ पढाइलाई इफेक्ट पर्थेन, तर मेरो भित्रैबाट अब भनौँ न भावना घट्दै गयो कि पढाइपट्टि। अनि फुटबल मात्रै कि जति बेला पनि 24 घन्टा 12 बजी फुटबल, 1 बजी फुटबल, जति बेला भने नि फुटबल क्या त्यति बेलामा चाहिँ होइन दाइ। अनि बिस्तारै बिस्तारै बुट लाउने सपना पुरा भइसकेपछि बिस्तारै आएर एउटा वान डे टुर्नामेन्ट थियो 2000को होइन दाइ। अनि मेरो 8 क्लासको फाइनल इक्जाम चलिरहेको छ क्या। हजुर, अनि दाइ त्यो एउटा टुर्नामेन्ट खेल्नको लागि मैले त्यो फाइनल इक्जाम छोडेर गएको क्या दाइ। हजुर दाइ। अनि अहिले सोच्दाखेरि चाहिँ म छक्क पर्छु, जब त्यो एउटा त्यो बेलामा त अब होइन थाहा थिएन दाइ 2000को, अहिले चाहिँ 2000को म्याचको लागि मैले त्यो 8को फाइनल इक्जाम छोडेको भनेपछि त होइन दाइ अब अलिकति आफूले आफूप्रति होइन फुटबलप्रति यति धेरै माया र पागल रहेछ भन्ने अलिकति फिल भयो।
त्यो तिमीले यो तिम्रो जर्नी सानैदेखि सुरु रहेछ, एकदम दुःखमा नै हुर्किएको रहेछ होइन?
हजुर दाइ, एकदम। हजुर दाइ।
तिमीले अघि भन्यौ नि, म चाहिँ दाइ त्यो ग्राउन्डमा खाली खुट्टा जाँदाखेरि चाहिँ मैले अहिले यस्तो रियलाइज गरिरहेको छु, म अहिले कहाँ छु, त्यो बेला मैले कस्तो ठाउँमा खेलेको रहेछु भन्यौ नि।
हजुर।
कस्तो लाग्छ अहिले त्यो तिम्रो यो जुन प्रोग्रेस छ नि, यो त सफलता हो नि त एउटा प्लेयरको लागि।
हजुर। हजुर हजुर।
जुन खाली खुट्टामा जुन काँडा बिजाएर ढुङ्गामा तिमीले खेल्थ्यौ, अहिले तिमी राम्रो बुट लगाएर इन्टरनेसनल प्लेटफर्ममा तिमी लास्ट टाइम भुटान पनि गएर आयो होइन, हो नि?
हजुर दाइ।
सो कस्तो लाग्छ त्यहाँ त्यो ठाउँदेखि अहिले Krishna biggest stage, international stage, international स्टेडियममा गएर खेलेको छ नि, त्यो फिलिङ्स कस्तो भइरहन्छ?
हजुर।
त्यो तिमी ठ्याक्क त्यहाँ ग्राउन्डमा गएर उभिँदाखेरि तिमीलाई नेसनल एन्थम बज्दाखेरि कस्तो लाग्यो तिमीलाई, मलाई भन त।
तपाईँ दाइ अब आँसु आउँछ दाइ खुसीको सम्झिँदाखेरि होइन। त्यस्तो दुःख गरेर सोलो इफोर्ट के भनौँ न, म आफूले आफूलाई मोटिभेट गर्थेँ दाइ। म चाहिँ अब दुःखमा हुर्किएर होला होइन, मैले चाहिँ एकैचोटि त्यो अब सक्सेसको बारेमा सोचेन कि। मैले चाहिँ अब पछि पछि बिस्तारै बिस्तारै आउँदाखेरि चाहिँ अलिकति फुटबलहरू हेर्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि चाहिँ एकैचोटि रोनाल्डो होइन हाम्रो पेलेको मैले एकैचोटि सक्सेस हेर्थेन कि, उनीहरूको स्टोरी चाहिँ मैले एकदमै हेर्थेँ होइन। अनि उनीहरूको स्टोरी सुन्दाखेरि पनि अलिकति भित्रभित्र आफूलाई चाहिँ अलिकति जागर आउँथ्यो भनौँ न। म पनि खासमा त यस्तै हो, मैले पनि दुःख त गर्नुपर्छ, यत्तिकै त सक्सेस पाउँदैन। मैले एउटा कुरा चाहिँ मलाई राम्रोसँग मेरो मुटुमै छ होइन पहिल्यैदेखि। भगवान्ले चाहिँ अब आसमा बस्ने भन्दा पनि अब अलिकति दुःख गरेकोलाई नै हेर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर चाहिँ मैले दाइ दुःख गरेँ। अनि दाइ अहिले म अस्ति पनि एउटा रुममा बसेर होइन, अस्ति जब यो लास्ट दिन 18 लिगको लास्ट दिनको मैले जुन मोस्ट भ्यालुएबल प्लेयर पाएँ नि दाइ, त्यही दिन मैले एक दिन राति एउटा रुममा गएर एक्लै सोचेँ क्या दाइ, कति धेरै खुसी थिएँ नि त होइन। अनि एउटा रुममा गएर मैले एकचोटि मजाले आँखा चिम्लेर सोचेँ, मलाई फुटबल सपोर्ट गर्ने कोही पनि थिएन होइन। अनि मैले चाहिँ आफैले एक्लैले भनौँ न अब आफन्तको माया त्यागेर परिवारको अलिकति भनौँ न परिवारको पनि अलिकति माया त्यागेकै हो होइन। अब पढ्न छाडेपछि त दाइ कसले माया गर्छ र होइन, पढ्न छाडेपछि त सबै त्यही हो।
कसले माया गर्छ?
अनि त्यस्तो हुँदाखेरि पनि मैले फुटबलप्रति यति धेरै लगाव लाएर होइन, अब अलिकति फुटबलप्रति मेरो माया, म एक्लैले यति धेरै मिहिनेत गरेर म यो ठाउँमा आएर मैले आफ्नो राष्ट्रको जर्सी लगाएर आफ्नो राष्ट्रको लागि खेलेर आएर पनि मैले अन्डर 18 युथ लिगमा नेपालकै टप प्लेयरहरू छ नि त लगभग लगभग यसमा त होइन त 200-300 त्यो 12वटा क्लबमा त 200-300 प्लेयरहरू छ। अनि त्यो सबै प्लेयरमध्ये मैले नेपालको मोस्ट भ्यालुएबल प्लेयर पाउनु भनेको त दाइ अलिकति मलाई चाहिँ त्यो बेला सानो कुरा लागेन क्या दाइ, एकदमै ठुलै। मैले अब अहिले यत्रो उमेरमै होइन दाइ अन्डर 18को मोस्ट भ्यालुएबल प्लेयर भनेको त त्यो बेलामा चाहिँ मैले सोचेँ क्या दाइ, मैले त धेरै गरेको रहेछ एक्लै भने जस्तो भयो। कस्तो एकदमै धेरै खुसी क्या दाइ। अब एक्लैले यति धेरै दुःख गरेर आएर होइन यति धेरै सफलता उ गर्नु भनेको त दाइ सानो कुरा लागेन मलाई चाहिँ, एकदमै धेरै गरे जस्तो लाग्यो मलाई चाहिँ। अब अझै त्यो मोस्ट भ्यालुएबल प्लेयर पाएर होइन इन्टरनेसनल म्याचमा नेपालको लागि गोल हानेर जिताएर होइन त्योहरू सम्झिँदा चाहिँ दाइ मैले चाहिँ अब अझै दुःख गऱ्यो भने चाहिँ मैले चाहिँ नसक्ने केही पनि छैन जस्तो लाग्छ क्या मलाई चाहिँ। अब मेरो सिनियर नेसनल टिमबाट खेल्ने सपना पनि चाँडै पुरा हुन्छ जस्तो लाग्छ होइन। दुःख गऱ्यो भने चाहिँ दाइ मिहिनेत गर्नु पऱ्यो अनि राम्रो हुन्छ जस्तो लाग्यो अब दाइ।
है के अरे कृष्ण, तिमी अलि सानै उमेरको छौ होइन, तिमीले धेरै कुराहरू सोची पनि रहेछौ, एउटा पोजिटिभ वेमा सोचिरहेछौ, मिहिनेत गर्नुपर्छ, मैले चाहिँ प्लेयरहरूको दुःखको जर्नीहरू हेर्छु, उनीहरूको सफलता हेर्दिनँ भनिरहेछौ नि।
हजुर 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 हजुर
यो उमेरमा यत्तिको सोच्ने मान्छे चाहिँ सायद फुटबल फिल्डमा चाहिँ अलिक कम नै हुन्छन् क्या।
हजुर
किनभने कस्तो हुन्छ भने भाइ, सफलता पाइसकेपछि मान्छेले आफ्नो दुःख बिर्सिन्छ क्या।
हजुर अँ हजुर
जब सफलता पाउँछ मान्छेले आफ्नो पछाडिको दुःख बिर्सिन्छ र त्यो दुःख बिर्सिसकेपछि अझै धेरै सफलतातर्फ लम्किने बाटोमा चाहिँ त्यहाँ पूर्ण विराम लाग्न सक्छ क्या।
हजुर
सो कृष्ण आले मगर भाइलाई चाहिँ मैले अहिले अन्डर 18मा मेरो यो एपिसोडमा बोलाइरहेको छु भने होला 1-2 वर्षपछि चाहिँ नेसनल टिमबाट खेल्दाखेरि नि बोलाउन पाओस्, यो चाहिँ मेरो तिमीलाई कामना भयो होइन। अहिले सुरुमै मैले तिमीलाई यो विशेष किन दिएको भने अलि सानो छौ, पोजिटिभ कुराहरू एकदम राम्रो कुराहरू गरिरहेछौ, त्यही भएर मैले तिमीलाई दिएँ।
हजुर
थोरै कुरा म तिम्रो एउटा तिम्रो पहिलाको गाउँको पनि थोरै कुरा जोड्न चाहन्छु।
हजुर।
तिमीसँग त्यो गाउँमा खेल्ने केटाहरू, त्यो साथीहरू छ नि, अहिले तिमीलाई यो स्टेजमा देख्दाखेरि के भन्छ उनीहरूले, उनीहरूको रियाक्सन कस्तो हुन्छ कृष्ण?
रियाक्सन चाहिँ दाइ अब कोही त साथीहरू 5-6 जना साथीहरूमध्ये कोहीले चाहिँ अब लुत्ते रहेछ दिन होइन गर भन्छ क्या। अनि मलाई चाहिँ त्यो गर्दाखेरि चाहिँ अलिकति त्यो भन्दाखेरि चाहिँ अब अलिकति नराम्रो लाग्छ भनौँ न। त्यही रहेछ दिन भन्दा भन्ने होइन नि त होइन दाइ। अब उनीहरूले त अब बिचमै फुटबल खेल्न छाड्यो, मिहिनेत गर्न छाड्यो, अब उनीहरू अर्कै बाटोतिर लाग्यो होइन। मैले चाहिँ कति धेरै दुःख गरेको त्यो मलाई थाहा छ क्या दाइ होइन। अनि कहिले चाहिँ पत्याउँदैन दाइ, कस्तो भन्दाखेरि उयो त नेसनल प्लेयर नै हो त भनेर यसो भनौँ न, अब म उनीहरूसँग त डाउट के, त नेसनल प्लेयर नै हो नि त, अस्तिसम्म हामीसँग होइन यस्तो बाटोमा गुच्चा खेल्दै हिँड्थ्यो, ढुङ्गा खेल्दै हिँड्थ्यो होइन, त्यस्तो भन्थ्यो क्या।
डाउट गर्ने।
अनि जे होस् अहिले लगभग लगभग 1-2 वर्षको एक वर्षभित्रै भनौँ न, यो 18 लिग सुरु भएकोदेखि त मेरो फुटबल जर्नी अलिकति सफलताहरू होइन बिस्तारै पाउँदै गएको छ। यति थोरै समयमै अब अलिकति राम्रै हुँदै गयो, राम्रो गऱ्यो होइन दाइ। अनि साथीहरू भनौँ न कोहीले चाहिँ अब राम्रै मान्छन्, सपोर्ट पनि गर्छन्, कोहीले चाहिँ अब अलिअलि डाह पनि गर्छ भनौँ न।
है, जस कुराकानी हुन्छ साथीहरूसँग है?
हजुर दाइ। अँ हुन्छ,
त्यो रिस र डाहा त साथीहरूबिच हुने नै भयो, किनभने नचिन्ने मान्छेले त तिम्रो रिस पनि गर्दैन, डाहा पनि गर्दैन नि त।
हुने नै हो। हजुर दाइ।
उनीहरू त खुसी पनि भइरहेछ, एउटा मेरो साथी तिमीलाई तिम्रो अगाडि आएर डाहा गरे पनि पछाडि पछाडि अरूसँग भेट्दाखेरि मेरो साथी त नेसनल प्लेयर हो भनेर त्यो एउटा गर्व चाहिँ उनीहरूले पनि गर्छन् क्या है।
उनीहरूले पनि गर्छ दाइ।
त्यो चाहिँ हो। त्यो तिम्रो यता जिल्लातर्फ म गइनँ।
हजुर।
अहिले तिमी सङ्कटाबाट अन्डर 18 खेलेको, सो त्यो बर्दिवास सप्तरी के भन्नु के महोत्तरी, सरी, त्यो बर्दिवास महोत्तरीमा जन्मेको कृष्ण भाइ चाहिँ काठमाडौँको सङ्कटा क्लबसम्म चाहिँ कसरी आयो, त्यो एउटा थोरै जर्नी पनि बताइदियो मलाई त।
हजुर दाइ। होइन, बर्दिवास महोत्तरी। हजुर। हुन्छ। यस्तो दाइ, अब म 14 वर्षको उमेर थिएँ होइन। अनि मैले चाहिँ यति सानो उमेरमै अलिकति राम्रो खेलेर अनि जिल्लाको सिनियर टिमहरूमा खेल्न थालेँ कि दाइ।
ए।
हजुर, सिनियर टिममा खेल्न थालेँ होइन, छिट्टै चान्स पाएँ मैले। अनि त्यहाँनिर एक्सपिरियन्सहरू बटुल्यो होइन, एक्सपिरियन्सहरू अलिकति उ गर्न पायो होइन। अनि मेरो चाहिँ मेरो मम्मीको गाउँको मामा घरको मम्मीको एउटा गाउँको भाइ हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ निशान राणा मगर होइन दाइ। उहाँको नि मेरो यो अहिले यो सफलताको पछाडि नै उहाँको नि अलिकति ठुलै हात छ भनौँ न। उहाँले चाहिँ अब उहाँ चाहिँ अन्डर 13मा सिलेक्ट भएर सङ्कटामा त्यो जुन डिभाइड गरेको थियो नि प्लेयरहरूलाई, सङ्कटा आर्मी सबै ए डिभिजन क्लबमा, त्यति बेलामा चाहिँ उहाँ चाहिँ सङ्कटा क्लबमा पर्नुभयो होइन।
ए।
अनि बिस्तारै उहाँहरू एक वर्ष बसिसकेपछि चाहिँ मलाई के भन्नु भन्दाखेरि, भान्जा हाम्रो सङ्कटामा प्लेयर खोजेको छ, तँ जान्छस् भनेर भन्नुभयो कि, सोध्नुभयो। हुन्छ म जान्छु भनेर भने। मलाई चाहिँ सुरुमा त्यस्तो खासै केही लागेको थिएन होइन दाइ, म एकचोटि गइदिउँ न भनेर जस्ट आएको हो। अनि मामाले चाहिँ मलाई यहाँनिर ल्याउनु भएको, सङ्कटामा ल्याउनु भएर मलाई सिलेक्सन खेलाएर होइन, अनि म सिलेक्ट भएँ दाइ।
ए।
एकदमै राम्रो पर्फर्मेन्स देखाएँ एकदमै। अनि अब स्कुलमा चाहिँ के भन्दाखेरि अब यो अर्को फेरि एउटा प्लेयर आयो भने अलिकति भनौँ न अब अलिकति थोरो खर्च, अलिकति धेरै खर्च हुन्छ भनेर स्कुलको मान्छेहरूले चाहिँ अब सरहरूले चाहिँ अलिअलि मान्नु खोजेको थिएन दाइ त्यो बेलामा चाहिँ। अनि मेरो एउटा कोच हुनुहुन्छ क्या, उहाँ राजेश श्रेष्ठ उहाँको नाम होइन। उहाँले चाहिँ मलाई होइन यो बाबुको यस्तो क्वालिटी छ, यसलाई त अहिले यो क्वालिटीमा हामीले यसलाई लिनैपर्छ, यो एकदमै धेरै होइन, यसलाई एउटा बाटो देखाइदियो भने यसले राम्रो गर्न सक्छ पछि फ्युचरमा गएर भनेर उहाँले चाहिँ सम्झाउनु भएर अलिकति मेरो लागि फोर्स गर्नु भएर अनि म सङ्कटामा एकाडेमीमा परेँ दाइ। म चाहिँ पछि एड भएको।
ए। ए, लास्टमा एड भयो।
हजुर हजुर।
त्यो सङ्कटामा सुरुमा तिमीले त्यो पर्ने दिन थोरै रिकल गर, किनभने एउटा सानो गाउँबाट आएको मान्छे नेपालको ए डिभिजन सङ्कटा भन्ने क्लब सुनेको थियो?
हजुर। सुनेको थिएँ।
सुनेको थियो है।
हजुर।
सो आफूलाई त्यही क्लबमा आउँदाखेरिको त्यो फर्स्ट नाइट, फर्स्ट डे, त्यो फर्स्ट डेको फिलिङ हुन्छ नि, त्यो थोरै रिकल गर त, कस्तो लागेको थियो तिमीलाई?
हजुर। जब चाहिँ म ल बाबु तेरो गेम राम्रो छ होइन, उहाँ कोचले के तेरो गेम राम्रो छ तँ चाहिँ हुन्छस् भनेर भन्नुहुँदाखेरि चाहिँ अब म एकदमै भन्नुहुँदाखेरि चाहिँ म खुसी भएँ दाइ भनौँ न। अनि ट्रेनिङ त्यो सेलेक्सन सकेर म एक्लै घर जाँदै थिएँ, एक्लै उहाँ त्यति बेला म साँगामा बस्थेँ दाइ। एक्लै म यहाँनिर मध्यपुर ठिमी ग्राउन्डमा सिलेक्सन खेल्न आएर कोचले मलाई त सेलेक्ट हुन्छस् भन्नुभयो। त्यति बेला चाहिँ म खुसी हुँदै फर्किँदाखेरि चाहिँ मैले अब मम्मीलाई कल गरेँ। अनि मम्मी म अब यहाँ सेलेक्ट भयो, अब यहाँ फ्रीमा पढ्न पाइन्छ, फ्रीमा खान पाइन्छ, फ्रीमा बस्नु पाइन्छ भन्दाखेरि चाहिँ अनि मम्मी चाहिँ एकदमै खुसी हुनुभयो। त्यसपछि चाहिँ जब मैले फ्रीमा पढ्न पाइन्छ होइन, फ्रीमा पढ्दै गयो, त्यसपछि चाहिँ आफन्तहरूले अब पढिरहेछ होइन, पढिरहेछ हामीले हजुर फ्रीमा एक रुपियाँ पैसा तिर्नु परिरहेको छैन भन्दाखेरि चाहिँ आफन्तहरूले अलिअलि माया गर्न थाले, माया जुटाउन थाले होइन भनौँ न।
त्यो पनि फ्रीमा।
त्योभन्दा सुरुमा चाहिँ दाइ मलाई अलिकति पिटिकै पनि होइन, अनि त्यहाँदेखि अब अनि त्यसपछि चाहिँ माया गर्न थाल्यो हल्का हल्का।
है। त्यो सङ्कटाको फर्स्ट दिनको खुसी तिमीले मम्मीलाई सुनायो भन्यौ।
हजुर।
तिमीले अघि अलिक अगाडि एउटा कुरा भनेको थियौ क्या मलाई, के अरे दाइ म त्यो फुटबल खेल्छु पढ्दिनँ भन्दाखेरि चाहिँ मम्मी पनि रिसाउनु भएको थियो, परिवारहरू पनि रिसाउनु भन्नुभएको थियो नि त।
हजुर। हजुर।
सो अहिले चाहिँ त्यही फुटबलले गर्दाखेरि चाहिँ कृष्ण भाइ चाहिँ फ्रीमा पढिरहेछ, काठमाडौँमा एउटा राम्रो स्कुलमा पढिरहेछ, एउटा राम्रो क्लबमा छ, त्यति मात्र नभएर नेसनल टिमबाटसम्म खेलिसकेको छ। सो
हजुर।
त्यो रिसाउने मम्मी, त्यो रिसाउने आफन्तहरूले चाहिँ अहिले फोन गर्दाखेरि चाहिँ उहाँहरूको रियाक्सन चाहिँ कस्तो हुन्छ?
हजुर।
तिमीलाई फोन आउँदाखेरि कसरी बोल्नुहुन्छ, के भन्नुहुन्छ त?
त्योभन्दा अगाडि चाहिँ दाइ मेरो मम्मीलाई चाहिँ आफन्तहरूले कल गर्नुभएको रहेछ होइन। के भन्नुहुन्छ भन्दाखेरि ठुलो मम्मी ठुलो बा आन्टीहरूले अब के थाहा त अब होइन, हामीलाई पनि यति धेरै दुःख थियो, तिमीहरूलाई गरिब हुनुहुन्थ्यो होइन, फुटबल खेलेर केही पाउँदैन जस्तो लागेको थियो। अब लास्ट टाइम अब आफ्नो त्यो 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 एरियाबाट चाहिँ भनौँ न अब फुटबलमा चाहिँ कोहीले कसैले पनि खासै प्रगति गर्न चाहिँ सकेको थिएन क्या। एउटा इक्जाम्पल पनि नभएर मलाई चाहिँ आफन्तहरूले त्यस्तो भन्नुभएको रहेछ। अब फुटबल खेल्ने हैसियत त थिएन, त्यही पनि हामीले नखेल नखेल भन्दा पनि यसले जिद्दी गरेर यो फुटबललाई नै छाड्न नसकेर यो अहिले यो ठाउँमा पुगेको छ, हामीलाई पनि गर्व भयो होइन। अब हामीले नखेल भन्दा नि यसले फुटबल खेलेर अहिले राम्रो ठाउँमा पुग्यो, अझै राम्रो होस्। अब फुटबलप्रति नै अब यसको सपनाहरू पुरा हुँदै जाओस्। अब हामी भनौँ न त्यो खुसी हुनुभयो। अहिले चाहिँ अब अहिले आएर चाहिँ अब अहिले सपोर्ट मिल्छ।
अहिले सपोर्ट मिल्छ है? अहिले मम्मीले गेमको टाइममा अथवा तिम्रो त्यो भुटानमा खेल्न जाँदाखेरि त टिभीमा नि आयो नि त है?
हजुर।
मम्मीहरूले आफन्तहरूले त्यो म्याचहरू हेर्नुहुन्छ?
हेर्नुभयो, हेर्नु।
हेर्नुभयो है?
हजुर।
फोन गरेर के भन्नुभयो, तैँले राम्रो खेलिस् के गरिस् भन्नु, कस्तो भन्नुभयो, कुराहरू के आउँथ्यो?
अहिले त अब म पनि अब ठुलो मम्मी आन्टीहरूसँग चाहिँ कहिलेकाहीँ चाहिँ कहिले मतलब त्यति खासै कुरा हुँदैन दाइ, कहिलेकाहीँ मम्मीले एड गर्नुहुन्छ होइन, त्यति बेलामा चाहिँ कुरा हुन्छ। जब भुटान भोलिपल्ट जानु छ भने आजपल्ट एकचोटि कुरा भएको थियो।
ए।
धेरै धेरै महिनापछि भनौँ न, वर्ष पनि नभनौँ, धेरै महिना म आफन्तहरूसँग बोलेको थिएन होइन। अनि ल बाबु अब होइन बधाई छ तँलाई, अब राम्रो ठाउँमा पुगिस्, नेसनल टिममा पुग्नु भनेको त ठुलो कुरा हो। अब हामीले पहिला तँलाई फुटबल नखेल भन्थ्यो, अहिले अब फुटबलमै राम्रो गर्दै गएको छस्, राम्रोसँग खेल। अब हामीले पहिला तँलाई त्यस्तो साह्रो ऊ पनि गरेको थिएन होइन, मतलब भनौँ न अब तँलाई फुटबल नखेल भन्नुको पनि एउटा कारण छ भनेर उहाँहरूले चाहिँ मलाई सम्झाउनु भयो। जे होस् मैले चाहिँ त्यो कुरा मनमा लिएन, आफन्तहरू भनेको आफन्तहरू हो, चाहिने मान्छेहरू हो होइन। अनि उहाँहरूलाई चाहिँ एकदमै हुन्छ अब भनेर मैले त्यही बेलामा बिदाइ गरेर म भोलिपल्ट भुटान गएँ।
यो तिमी सानै उमेरमा भुटान गयौ, भुटान खेल्यौ, भुटानसँगको म्याचमा सायद एउटा फ्री किक गोल पनि गर्यौ है?
हजुर हजुर।
सो त्यो इन्टरनेसनल स्टेडियममा गएर खेल्दाखेरिको अनुभव कस्तो थियो?
त्यो बेलामा त आमामा दाइ 11मा पर्दैन भनेर चाहिँ डर सबैलाई हुने रहेछ होइन, सबै प्लेयरलाई क्या। हामी त अब साथीहरू खाना खाने बेलामा यसो गफ गफ गर्ने बेलामा पनि भन्थ्यौँ, ओइ तँ त सेटको प्लेयर नि भनेर जिस्काउँथ्यो एकअर्कालाई होइन। अनि जब दाइ भुटानमा गएर चाहिँ जब 11 हाम्रो कोचहरूले भन्नुभयो, त्यो बेलामा त झन् नेसनल टिममा पर्नुभन्दा पनि बढी खुसी हुने रहेछ क्या। अब त्यो ठुलो स्टेडियममा हामी नेपाल र पाकिस्तान विरुद्ध होइन, नेपालबाट अब भनौँ न 3 करोड मान्छेहरूको एउटा आश बोकेर होइन खेल्दैछौँ भन्ने जस्तो मनमा हुन्थ्यो, फिल हुन्थ्यो होइन दाइ। त्यो 11 सेटमा परेर त्यो स्टेडियमभित्र लाइनअप गरेर गएर नेसनल एन्थम गाउँदाखेरिको फिलिङ दाइ, त्यो बेला त के भनौँ दाइ, हजुर, डिफाइन गर्नै सकिँदैन कि कसरी भनौँ खै।
डिफाइन गर्न सकिँदैन है?
अब भनौँ न अब यस्तो स्टेडियमपट्टि फर्केर नेसनल एन्थम गाएको छु होइन। अनि वहाँनिर सोध्छु क्या दाइ, म नेपालबाट खेलिरहेको छु होइन, कति नेपालीहरूले हेरिरह होला, मेरो मम्मी बाबाले हेरिरह होला, कति धेरै गर्व गर्नु भइरह होला। अब नेपालको आश बोकेर, मम्मी बाबाको आश बोकेर होइन, सबै कोचहरूको आश बोकेर अब आफ्नो काँधमा लिएर त्यहाँ हामीले खेल्नुपर्छ नि त गेमहरू त।
हो।
त्यहाँनिर चाहिँ एकदमै भित्रभित्रै आफै मोटिभेट हुने क्या दाइ, अब चाहिँ मैले खत्रै खेल्नुपर्छ होइन, नेपालबाट खेल्न आएको छु, मरेर हुन्छ कि कसरी हुन्छ, नेपालको लागि त खेल्नुपर्छ होइन भन्ने हुन्थ्यो दाइ फिलिङ त।
त्यो तिमीलाई एउटा म ठ्याक्क कुरा जोड्छु, तिमीहरूले त्यहाँ त्यसको त्यहाँ जस भुटानमा भएको रिजल्टहरू थोरै मलाई बताइदियो त, कुन कुन कन्ट्रीसँग के के रिजल्ट भएको थियो? फर्स्ट गेम पाकिस्तानसँग के भएको थियो त्यो म्याच?
हजुर दाइ। फर्स्ट गेम पाकिस्तानसँग, त्योभन्दा दाइ म थोरै अगाडि एउटा कुरा जोडेँ ल।
हुन्छ, स्योर।
मेरो चाहिँ दाइ पर्सिपल्ट म्याच छ भने फेरि आजपल्ट त्यो एउटा ट्रेनिङमा क्या, भुटानमै ट्रेनिङमा मेरो एङ्कल गएको क्या दाइ, मेरो यो राइट खुट्टाको एङ्कल गएको थिएँ।
ए अँ।
अनि दाइ मलाई त्यो एङ्गल जाँदाखेरि त ल गयो मेरो सपना होइन दाइ। अब नेसनल टिमबाट त आयो, नेसनल टिमबाट खेल्न पाएन भने होइन, आफ्नो देशको लागि खेल्न पाएन भने अलिकति फेरि दुःख हुन्छ नि त, नेसनल टिममा पऱ्यो मात्रै भन्ने हुन्छ, खेलेन भन्ने हुन्थ्यो। अब मलाई भित्र चाहिँ त्यस्तो लाग्थ्यो। अनि गयो दाइ, म त होइन एकदमै दुःख के, एकदमै रुयो भनौँ न। होटेलमा गएर अब रुम हामी यहाँ छ होइन, दुई दुईजना रुममा बसेको छ, यहाँबाट त्यति नजिक टोइलेटमा जान पनि म हिँड्न नै सकेको छैन, त्यस्तो भएको क्या मेरो एङ्कल यो लिगामेन्ट भाँचेर होइन। अनि मलाई साथीले टोइलेटधरि त मलाई साथीले लगिदिनु, पर्सिपल्ट म्याच हेर्नु दाइ। अनि मैले साँझमा चाहिँ निशान दाइलाई चाहिँ मैले के भनेँ भन्दाखेरि, हाम्रो फिजियो दाइ, हजुर, 17को फिजियोलाई दाइलाई, दाजु मेरो त खुट्टा यस्तो एङ्कल गएको नि अघि मैले यत्रो स्वेलिङ भएको छ हेर्नु भन्दाखेरि त दाइ छक्क पऱ्यो क्या।
फिजियो दाइ,
दाइ म त टोइलेट जानु नै सकेको छैन, म कसरी खेल्ने होला पर्सिको पाकिस्तानसँगको म्याच भनेर मैले उहाँलाई मेरो दुःख पोखेँ होइन। दाइले चाहिँ एकछिन सोच्नुभयो क्या, अब मलाई चाहिँ थाहा थिएन म 11मा छु भनेर होइन दाइ। दाइले चाहिँ दाइलाई चाहिँ थाहा रहेछ म 11मा खेल्छु भनेर, अब कोचहरूसँग हल्का कुरा सेयर हुन्थ्यो होला होइन। दाइले चाहिँ एकछिन सोचेर मलाई के भन्नु भन्दाखेरि, होइन बाबु भाइ, अब तँ नेपालबाट खेल्न आएको छस्, खुट्टा भाँचे नि टाउको फुटे नि खेल्नुपर्छ, आफ्नो देशको लागि त यति त केही पनि होइन भाइ, योभन्दा पनि धेरै मैले हेरेको छु भनेर भन्नुभयो क्या मेरो त्यो दाइले चाहिँ, किसान दाइले। अनि त्यो भन्दाखेरि चाहिँ अलिकति भनौँ न भित्रैबाट अलिकति जोस आयो क्या दाइ। अब यस्तो भइरहेको छ, हिँड्न सकेको छैन त्यही पनि छुट्टै जोस क्या दाइ, होइन हो जस्तो लाग्यो क्या। अब दाइको कुरा पनि हो नि होइन, अब नेपालबाट खेल्न आएको छ, टाउको फुटे नि खेल्नुपर्छ भन्ने अलिकति मलाई पनि सोच आयो। बरु म कति के के गरिदिनु पर्छ भाइ, म तँलाई फिजियोहरू गरिदिन्छु होइन, त्यो ट्रिटमेन्टहरू गरिदिन्छु, त पर्सिको म्याच चाहिँ नखेल्नु नभन् भनेर भन्नुभयो क्या, अलिकति मोटिभेट दिनुभयो। अनि म चाहिँ हुन्छ दाइ ल मलाई गरिदिनु भनेर, अनि मैले चाहिँ पछि पेन किलर सेन किलर खाएर टेपिङ सेपिङ गरेर पाकिस्तानको म्याच जसो तसो कटाएँ दाइ। पाकिस्तानसँग खेल्दाखेरि चाहिँ मलाई पेन किलर खाएर त्यो टेपिङ सेपिङ गरेर खेल्दाखेरि चाहिँ अलिकति भित्र केही फिल भएन भनौँ न। जे होस् त्यो म्याच चाहिँ हामी दाइ 1-0 डाउनले हाऱ्यो होइन। अनि सेकेन्ड म्याचदेखि चाहिँ मलाई दुख्न छोडेँ दाइ।
सेकेन्ड म्याच कोसँग थियो?
Second match Sri Lanka.
श्रीलङ्कासँग। के भयो त्यो म्याच?
हजुर, श्रीलङ्कासँग चाहिँ 4-0ले हामीले जित्यो, 4को लिडले।
4-0 जित्यो।
हजुर हजुर, त्यो गेम खेलिसकेपछि अनि लास्ट क्वार्टर फाइनल गेम चाहिँ दाइ भुटानसँग थियो होइन। अनि भुटानलाई चाहिँ दाइ ड्र गरे पनि हामी हार्नै थियो कि, हामी घर फर्किन ड्र भयो भने पनि हामी सक्यो, त्यस्तो थियो गेम चाहिँ, जित्नै पर्ने गेम थियो क्या। अनि भुटानसँगको गेम चाहिँ अब दाइ हामीले खेल्दाखेरि चाहिँ हामी 1-0ले डाउन थियो क्या। अनि सेकेन्ड हाफ 55 मिनटमा चाहिँ एउटा फ्री किक पायो होइन दाइ। अनि त्यो फ्री किक चाहिँ जुन मैले गोल गरेँ नि, हजुर, जो गोल गर्दाखेरि चाहिँ 1-1 भयो होइन दाइ। म चाहिँ त्यो गोल गर्दाखेरि त म एकदमै धेरै खुसी भनौँ न, अब भित्रै होइन के सेलिब्रेसन गरौँ त्यस्तो हुने होइन। अनि यसो प्लेयर बक्सतिर हेर्दाखेरि कोचहरू कति धेरै खुसी हुनुहुँदो रहेछ नि, यस्तो प्रे गर्नु हुँदै रहेछ, ढोक्नु हुँदै रहेछ। अब मलाई खुसी लागेको जे होस् नेपालबाट मैले कमब्याक गोल गरेको छु होइन। अनि त्यो गोल हानिसकेपछि चाहिँ दाइ गेम चेन्ज भनौँ न, हाम्रो एकदमै गेम चेन्ज भयो। अनि भुटानलाई फेरि अर्को हाम्रो एउटा सुजल डङ्गलले गोल हानेर हामीले त्यो म्याच जित्यौँ।
जित्यो है।
हजुर, अनि त्यो म्याच जितेको खुसी त दाइ आम्मामा।
त्यसपछि कोसँग परेको थियो गेम?
त्यसपछि सेमिफाइनलमा इन्डियासँग दाइ।
इन्डियासँग।
हजुर, इन्डियासँग चाहिँ दाइ प्र्याक्टिकल पार्टदेखि लिएर फिजिकल पार्टहरू पनि अब अलिकति उनीहरूभन्दा हामी विक नै थियौँ भनौँ न। उनीहरू त अब हामीभन्दा धेरै अगाडि नै थियो दाइ, दिमागले पनि उनीहरूको फिजिकलले पनि।
अगाडि थियो है।
उनीहरू अब मेहनत अनुसारको फल भनौँ न, उनीहरूले अब वर्षौँ क्याम्प बसेर ट्रेनिङ गर्छन् होइन दाइ। अनि हामी अब 2-3 महिना अनि।
के अरे यो तिमीले ठ्याक्क भन्यौ इन्डिया त टेक्निकल ट्याक्टिकल पार्टहरूमा त अगाडि छ होइन, इन्डियाको कुरा म अलिक जोड्दिनँ।
हजुर,
तिमीहरूले जुन भुटानसँग मरेर जित्यो हो नि त, 2-1 भने त मरेर जित्ने हो नि त होइन।
मरेर जितेको, मरेर जितेको।
अब 1 गोलको डाउन थियो तिमीहरू, नेपाल 1 गोलको डाउन थियो, पछि 2 हान्यो, कमब्याक विन गरे हो, त्यो ग्रेट विन मान्न सकिन्छ।
हजुर हजुर
तर कृष्णलाई थाहा छ कि थाहा छैन, नेपालले एज ग्रुपदेखि लिएर सिनियर टिममा भुटानलाई जहिले पनि धोबी नै हान्ने हो, थाहा छ है त्यो कुरा है, सुनेर आएको छौ नि।
हजुर, हजुर थाहा छ।
अहिले के भएको, नेपालको गेम खस्केको हो, 2-1ले जितिरहेको छ क्या भुटानलाई। अझ लास्ट टाइम त लेडिज गेममा त जित्यो पनि नेपाललाई भुटानले।
हजुर
सो कस्तो लाग्छ नेपालको फुटबल? तिमीहरू त अब एउटा खेल्छु भनेर नेसनल टिममा खेल्छु भनेर आइरहेछौ नि, तर नेपालको फुटबल टिमले भुटान जस्तो एउटा नेपालको कम्पेरिजनमा धेरै नै कमजोर टिम रहिआएको थियो, अहिले होला केही प्रोग्रेस गर्यो, केही उपलब्धि लिएर आइरहेछ, तर नेपालको फुटबल र भुटानको फुटबल तिमीलाई कहाँदेखि कहाँसम्म पुगिरहेको जस्तो लाग्छ भन त मलाई?
हजुर हजुर हजुर। अब हामीलाई त दाइ अब नेसनल टिममा परिसकेपछि होइन, अब कोचहरूले गराउनु भएको प्र्याक्टिकल पार्टदेखि लिएर फिजिकल होइन स्ट्रङ बनाउनलाई उहाँहरूले अब कति धेरै कति ट्रेनिङ गर्नुभएको छ, कति दिन चाहिँ अब उहाँहरूले मलाई हामीहरूलाई जे सिकाउँछ हामीले त्यति मात्र त इम्प्लिमेन्ट गर्ने हो दाइ ग्राउन्डमा होइन। उहाँहरूले सिकाउनु भएको त हामीले गर्ने हो, फिलोसफी उहाँको फिलोसफीमा काम गर्नु पऱ्यो। अनि भुटानको चाहिँ दाइ धेरै इम्प्रुभ भएको भनौँ न। हामीलाई त भुटानले त दाइ लगभग लगभग कुत्तै खेलाएको थियो भनौँ न। उनीहरूको चाहिँ अब अहिले चाहिँ धेरै इम्प्रुभ भएको दाइ।
है, ग्राउन्डदेखि लिएर सबै प्लेयरहरू है।
हजुर हजुर हजुर।
दाइहरूको मुखबाट सुन्दा पनि होइन, भुटानले चाहिँ धेरै इम्प्रुभ गर्यो अरे, भुटानको अब 1-2 वर्षमा चाहिँ फुटबल चाहिँ एकदमै राम्रो हुन्छ भनेर भन्यो क्या, भन्नुभयो। अनि हामीलाई त अब दाइ एक महिनाको ट्रेनिङमा होइन, एक महिनाको क्याम्पमा कोचहरूले दिनुभएको ट्रेनिङ, कोचहरूले सिकाउनु भएको ट्याक्टिकल पार्टदेखि लिएर सबै त्यो उहरू होइन, अनि त्यति मात्र त इम्प्लिमेन्ट, त्यति मात्र त गर्न सक्ने हो हामीले होइन।
हो,
हजुर त्यति हो दाइ। अब
त्योभन्दा माथि त कसैले गर्नु नै सक्दैन होइन।
त्योभन्दा माथि त अब जति सक्छ खेल्ने नै हो होइन दाइ।
त्यो त्यही त अहिले नेपाली फुटबलमा चाहिँ यही नै छ क्या। कस्तो भइरहेछ भने भुटानलाई समेत हामीले जित्न धौधौ भइरहेछ। भुटानको टिम नेपालमै आएर पनि हराइदिइरहेको छ। लास्ट टाइम अस्ति केटी लेडिजहरूको पनि हेऱ्यो होला होइन, लेडिजहरूको म्याचमा पनि जित्यो क्यारे एउटा म्याच, अर्को म्याच ड्र गरे हो।
हजुर हजुर
सो म चाहिँ तिमीलाई ठ्याक्कै के कुरा जोड्न लाग्यो भने तिमी यो कुरामा होपलेस चाहिँ नहौ। नेपालमा फुटबल डाउनग्रेड स्थितिमा छ भनेर धेरैवटा फ्याक्टरहरूले तिमीले हेर्न सक्छौ नेपालको फुटबल तल गइरहेछ भनेर। तर कृष्ण एउटा यस्तो मान्छे हो जसले चाहिँ नेसनल टिमबाट नै खेल्छु भनेर आइरहेछ नि त।
हजुर
सो के लाग्छ, तिमी पोजिटिभ छौ नेपालको फुटबलप्रति?
हजुर दाइ, पोजिटिभ रहनु पऱ्यो। अब नेपालबाट खेल्छु भनेर मात्रै हुँदैन होइन दाइ, नेपालबाट खेलिसकेपछि त त्यो खेल्न पाएपछि त दाइ अब अलिकति नेपाललाई जिताउँछु नै भनेर खेल्ने हो होइन दाइ।
नराम्रो कुरालाई साइडमा राखेर राम्रो कुरा लिएर अगाडि जाने हो।
हजुर, नराम्रो कुरालाई साइडमा राखेर अब नेपालको भरोसाहरू अब भनौँ न आफ्नो देशको अलिकति के हामीले काँधमा लिएर खेलिरहेछ नि त होइन, देशको लागि खेलिरहेछ भनेपछि त हामीले त्यहाँ अब जित्नैको लागि खेल्नेछौँ होइन, जित्नैको लागि खेल्छौँ। अनि त्यही हो दाइ, अब अलिकति प्र्याक्टिकल पार्टहरूमा अब अलिकति चुक्छौँ होइन हामी, त्यही दाइ।
नत्र त बाँकी त राम्रै छ है। तिमीलाई एउटा कुरा थाहा छ,
बाँकी त राम्रो छ, अब हाम्रो मेन्टालिटी स्ट्रङै छ भनौँ।
कमलको फुल नि हिलोमै फुल्छ क्या होइन।
हजुर हजुर
तिमीहरू पनि एउटा कमलको फुल नै हो क्या, जो चाहिँ एन्फाको डर्टी पोलिटिक्समा, एन्फाको हिलोमा तिमीहरू अगाडि बढ्दैछौ क्या।
हजुर
सो मैले यो कुराहरू किन जोडिरहेको भने एउटा गोल्डेन जेनेरेसनको एउटा ब्याच थियो क्या एन्फाको, जुन बेलामा इन्डियालाई हरायो डोना थापाहरू, त्यो बेलामा पनि धेरैजना प्लेयरहरू थिए, अमित तामाङ, डोना थापा, अन्जन विष्ट, अनन्त तामाङ, यस्तो प्लेयरहरू थियो क्या।
हजुर हजुर
त्यो प्लेयरहरूले पनि नेपालको नेसनल टिम धेरै वर्षसम्म धानेको थियो।
हजुर
तिम्रो टिममेट तिमीले त हेरिरहेको छौ, 16, 17, 18 तिमीलाई थाहा छ।
हजुर थाहा छ।
सो यो तिनवटा ब्याचले अबको फ्युचर नेसनल टिम धान्छ कि धान्दैन, तिमीलाई के लाग्छ?
मलाई चाहिँ दाइ अहिलेसम्मको चाहिँ एज ग्रुपमा चाहिँ होइन दाइ सबैभन्दा राम्रो र स्ट्रङ टिम चाहिँ यही हाम्रो अन्डर 17कै लागि दाइ। किन भन्दाखेरि अब कुराहरू सुन्दा पनि होइन दाइ, त्यो 20को अन्डर 20 नेसनल टिमको दाइहरूको कुरा सुन्दा नि अनि यसो हामीले पनि विचार गरौँ क्या दाइ, यसो सोचौँ होइन दाइ, हाम्रो टिममा चाहिँ कोही भन्दा कोही कमी थिएन क्या त्यो बेलामा हाम्रो अन्डर 17मा। अनि राइट विङदेखि लिएर लेफ्ट विङदेखि लिएर अब म आफै त कस्तो भनौँ, हजुर म मिडफिल्ड होइन, मिडफिल्डमा त त्यति धेरै कम्पिटिसन थियो दाइ होइन, म आफैलाई त थाहा थिएन म इलेभेनमा गर्छु भनेर होइन।
तिम्रो पोजिसन सेन्टर मिड
जस राम्रो थियो दाइ यो सेट हाम्रो, कोही नराम्रो थिएन दाइ, सबै राम्रो होइन। अब यो सेटलाई चाहिँ अब आउँदो अन्डर 19हरू अन्डर 20हरू हुनेछ होइन, त्यहाँनिर चाहिँ अब अलिकति मलाई लाग्छ अलिकति बढी नै टाइम लिएर 2-3 महिना 4-5 महिना अब कति हुन्छ होइन, त्यति चाहिँ हामीलाई क्याम्प राखेर ट्रेनिङ गराउन सक्यो भने यसपछिको साफ चाहिँ अन्डर 19 साफ चाहिँ केही होला जस्तो छ यो टिमले दाइ।
है।
हजुर
ल, नाइस नाइस पोइन्ट। यो तिमीलाई म फेरि त्यही हाम्रो एन्फाको ब्याचसँग नि कम्पेयर गर्न चाहन्छु, किनभने त्यो एन्फाको ब्याचलाई चाहिँ धेरै मान्छेले एकदम राम्रो देखेको थियो क्या, एकदम राम्रो रिजल्ट पनि निकालेको।
हजुर
लगभग म सायद रङ छैन भने 25-30 वर्षपछि साफको एउटा पदक दिलाएको ब्याच हो त्यो डोना थापा, विमल घरती मगरहरूको ब्याच। त्यो ब्याचबाट पनि मिडफिल्डहरू राम्रो राम्रो आयो नि त, हेमन्त थापा मगरहरू होइन, यस्तो यस्तो प्लेयरहरू आएको थियो नि त।
हजुर
सो सबै प्लेयरहरू अहिले अस्ट्रेलियामा छन् क्या, थाहा छ है?
हजुर थाहा छ।
तिमी अथवा तिम्रो ब्याचको सबै साथीहरू अहिले कुरा त हुन्छ नि त, दाइहरू थियो यस्तो खेल्नुहुन्थ्यो, यस्तो राम्रो गेमहरू थियो, र त विदेश जानुभयो, हाम्रो अल्टिमेट यात्रा पनि विदेशै हुन्छ कि क्या हो भनेर यस्तो कहिलेकाहीँ टिममेटहरूमा गफ हुन्छ कि हुँदैन?
हजुर हजुर। यस्तो चाहिँ हुँदैन दाइ होइन, कहिलेकाहीँ चाहिँ अब यति वर्षसम्म खेल्ने हो अनि विदेश जाने हो भनेर कोही कोहीले चाहिँ अब त्यस्तो त्यसरी चाहिँ कुरा हुन्छ होइन। तर दाइ मैले चाहिँ त्यस्तो खासै केही सोचेको छैन। मेरो अब इन्डिभिजुअल सोच चाहिँ के छ भन्दाखेरि नेपाल सिनियरबाट खेल्ने होइन दाइ, नेपालमै बसेर खेल्ने मलाई अब भनौँ न अब अलिकति घरकै कुरा जोडेँ है दाइ, घरमा हल्का ऋणको पोको छ होइन दाइ, त्यो ऋण तिर्न पाएर मम्मी बाबाको लागि एउटा सानो चिटिक्क घर बनाउन पाए मात्रै मलाई चाहिँ त्यति पुग्छ होइन दाइ।
ठिक छ।
त्यति भए चाहिँ मलाई पुग्छ, मम्मी बाबाको लागि त्यति मात्रै गर्न पाए चाहिँ हुन्छ जस्तो लाग्छ। जस मलाई धेरै पैसा कमाएर होइन दाइ, विदेशमै गएर अस्ट्रेलिया गएर धेरै पैसा कमाउने मेरो अहिले नै सोच पनि छैन दाइ।
छैन है।
म नेपाल नेसनल टिमबाटै मेरो खेल्ने सपना मेरो पुरा भयो भने चाहिँ म त्यति चाहिँ गर्न पाएँ भने चाहिँ मलाई एकदमै सन्तुष्ट हुन्छ भनौँ न। अब फुटबलबाट मैले यति गरेँ भने पनि होइन मलाई चाहिँ पुग्यो जस्तो हुन्छ मेरो लाइफमा।
अब म ठ्याक्क कृष्ण भाइलाई चाहिँ ठ्याक्क अलिकति नेसनल टिमको बारेमा पनि अलिकति केही सोध्न चाहन्छु। फुटबल पहिला जुन बेलामा गाउँमा खेलिन्थ्यो, जुन पछि यता काठमाडौँमा आएर खेल्न थाल्यौ, नेपालको फुटबलमा सबैभन्दा तिमीले मान्ने अथवा तिमीलाई सबैभन्दा मनपर्ने प्लेयर चाहिँ को हो?
हजुर।
यसलाई हेरेर चाहिँ म नेसनल टिम बन्छु भनेर कसलाई हेरेको थियौ तिमीले सुरुमा?
सुरुमा चाहिँ दाइ अब पहिला पहिलामा चाहिँ सुन्ने भनेको त दाइ हाम्रो कानमा आइपुग्ने भनेको त विमल घरती मगरै हो होइन दाइ। सुन्नुमा आउने चाहिँ अब त्यति बेला थाहा थिएन दाइ, गेमहरू पनि हेरिन्थेन होइन। अनि अहिले आएर चाहिँ दाइ इन्सपायर चाहिँ हुन्छु अलिकति सिनियर दाइहरूलाई हेर्दाखेरि चाहिँ होइन। अब भर्खर भर्खर जानुभएको यङ दाइहरू, हाम्रो जुन अभिषेक वाइबा दाइहरू हाम्रैतिरको हो होइन।
ए
अभिषेक वाइबा अनि समीर तामाङ यो दाइहरू हाम्रै भनौँ न हाम्रै प्रदेशको हो, जिल्लाको नभए पनि होइन।
ए
दाइहरू अब सानैदेखि चिनजान, अनि दाइहरूले त गर्नुभयो होइन। अब मिहिनेत गऱ्यो भने चाहिँ हामी पनि सक्छौँ जस्तो लाग्छ।
दाइहरूसँग भेट हुन्छ गेम खेल्दा, के भन्नुहुन्छ?
हुन्छ। दाइहरूले चाहिँ अब अहिले यो 18देखि चाहिँ म खासै भेट्न पाएको छैन होइन दाइ। पहिला पहिला चाहिँ अब भाइ राम्रो गेम छ होइन, खेल्दै जाऊ भनेर अलिअलि भनौँ न हौसला दिनुहुन्छ, गर्नुपर्छ। अहिले आएर चाहिँ अब खासै बोलचाल भएको छैन दाइ। अब भेट्यो भने चाहिँ केही अलिकति भन्नुहुन्छ होला।
ए अलि बिजी पनि भइयो है अहिले तिमी।
हजुर।
म फेरि ब्याक टु your तिम्रो अहिले लाइफ, पर्सनल लाइफमा आउँछु।
हजुर।
अहिले तिमी यहाँ क्लबमै बसिरहेछौ, सङ्कटा क्लबमा, खाना बस्ने सबै त्यहीँ हो नि है?
हजुर। हजुर।
पढाइलाई कन्टिन्यू गरे कि गरेनौ साँच्ची?
पढाइ अफ सिजनमा चाहिँ दाइ पढ्न जान्छु होइन। अब नभए त अहिले त दाइ पढाइलाई डिस्टर्बै भइरहेछ भनौँ न।
तिमीहरू कुन स्कुल, नेक्सस?
अहिले त हामी नेक्ससमा 10सम्म पढेर दाइ अहिले चाहिँ म गाउँमै पढिरहेको छु।
ए भनेपछि एसएलसी त तिमीले भ्याइसक्यौ?
हजुर, हुन त भइसक्यो। हुन त मलाई 11 12 पनि सङ्कटाले पढाइदिन्छ भन्नुभएको थियो, तर मैले चाहिँ गाउँमै पढेँ दाइ।
ए भन्नाले एसएलसी त तिमीले दिइसक्यौ, 11 12मा जोइन भएर ल नाइस, त्यो पनि हो, सही हो।
दिइसक्यो। हजुर, जोइन भइरहेको छ।
किनभने यस्तो हुन्छ क्या, नेपालको फुटबल मात्र होइन, बाहिरतिर पनि तिम्रो फुटबल प्लेयरहरूले चाहिँ धेरै पढिरहेको हुन्छन् क्या।
हजुर हजुर, पढ्नै पर्छ।
तिमीले अघि भन्यौ नि अफ सिजनमा चाहिँ म पढिरहेको हुन्छु भनेर, त्यो सेम त्यही टाइपले चाहिँ पढिरहनु भएको हुन्छ।
हजुर।
सो एक लेभलको एउटा डिग्री चाहिँ हासिल गर्नुपर्छ।
हजुर।
मैले बाहिर विदेशमा अहिले जाने प्लेयरहरूको पनि कति इन्टरभ्यूहरूमा सुनिरहेको हुन्छु, पढ्नु चाहिँ पढ्दो रहेछ, पढेको भए चाहिँ अझै केही बेटर हुन्थ्यो भनेर उहाँहरूले पनि स्टिल भन्नुहुन्छ क्या होइन।
हजुर। हजुर। हजुर हजुर, भन्नुहुन्छ।
सो अलिकति तिमी, मेरो चाहिँ के हुन्छ भने पढ पनि अलिकति केही टाइम मिलेसम्म होइन, आफूलाई अनुकूल बनाएर ट्रेनिङ गेम पछि अलिकति टाइम रह्यो भने चाहिँ पढ्न पनि पर्छ, किनभने पढाइ पनि ठुलै हो। सो कृष्ण, आजकल गाउँमा जाँदाखेरि चाहिँ कस्तो लाग्छ?
हजुर।
गाउँको वरिपरिको छिमेकीहरूले तिमीलाई के भन्नुहुन्छ, कसरी हेर्नुहुन्छ तिमीलाई? गाउँ नगएको कति भयो?
गाउँ, हजुर, गाउँ नगएको चाहिँ 2 महिना जति भयो।
2 महिना भयो है।
हजुर, अब जान्छु।
लास्ट टाइम गाउँ जाँदाखेरि कस्तो थियो? जुन बेलामा तिमीले त्यो भुटानमा खेलेर आयो नि, के भन्नुभयो वरिपरिको छिमेकीहरूले, आफन्तहरूले?
हजुर हजुर। एकदमै धेरै दाइ, अब गाउँमा त चर्चै चर्चा क्या। भनौँ न गाउँको मान्छेहरूले त मेरो मम्मीलाई आएर हाम्रो ढुङ्ग्रे गाउँको सान होइन, अब बर्दिवासको सान भनेर भन्नुहुन्थ्यो। अनि म गाउँ जाँदा चाहिँ के दाइ, मलाई चाहिँ अलिकति भनौँ न गाउँतिर त अब सम्मान गरिन्छ नेसनल प्लेयरलाई होइन, अलिकति सम्मान प्रोग्राम चाहिँ भनौँ न अलिकति टाइमिङ मिलेन होइन। उहाँ अब चाहिँ गयो भने चाहिँ मलाई सम्मान प्रोग्रामहरू चाहिँ राख्छु भनेर स्टेज बनाएरै गर्छु भनेर भन्नुभएको छ मेरो वडाले होइन।
ए नाइस।
अनि गाउँमा जाँदाखेरि चाहिँ दाइ गाउँमा घरमा पुग्नु मात्रै होइन, तर त्यो सानसानो भाइहरू त कुद्दै अब गाउँभरिकै कति धेरै भाइहरू कुद्दै आउने क्या मसँग। अनि बहिनीहरू, गाउँको बहिनीहरू आउने होइन, अङ्कित दाइ आउनुभएछ, अङ्कित दाइ आउनुभएछ भनेर आउने। कृष्ण, अब मेरो नाम चाहिँ दाइ खासमा चाहिँ कृष्ण हो होइन। मेरो मम्मीले चाहिँ सानैबाट अब अङ्कित भनेर बोलाउनु भयो, त्यसपछि मेरो निकनेमै अङ्कित बस्यो क्या। अनि दाइ मेरो मम्मीले चाहिँ अनि पछि फ्यामिलीसँग बसेर कुरा हुँदाखेरि चाहिँ मेरो मम्मीले के भन्नुहुन्थ्यो, यो मान्छे आएर तँलाई यस्तो भन्यो, त्यो मान्छे आएर तँलाई त्यस्तो भन्यो भनेर भन्नुभएको थियो क्या। भन्दाखेरि मैले अब अलिकति यो सक्सेस उ गरेको छ नि त, जुन आफूले हासिल गरेको छ होइन, नेसनल टिममा खेलेर जाँदाखेरि चाहिँ एउटा मेरो ग्राउन्ड छेउको आमा भनौँ न, गाउँमा त फुटबल खेल्ने दाइ म एक्लै, मेरो ग्राउन्डको छेउको एउटा घरको सानो बुढी आमा हुनुहुन्छ। अब मैले चाहिँ उहाँको नाङ्लोहरू माग्थेँ होइन, त्यो जुन टायर बाँधेर तान्थेँ नि त होइन दाइ ट्रेनिङ गर्दाखेरि, अब नाङ्लो मान्थेँ, त्यहाँबाट के अरे पसिनै पसिना भएर गएर आमा थोरै पानी दिनु न भनेर त्यसरी थाक्दै माग्थेँ। उहाँलाई याद रहेछ उहाँले भन्नुभएको कुरा यो चाहिँ, ए बिचरा तपाईँको छोरा, मेरो मम्मीलाई आएर बिचरा तपाईँको छोरा ए यस्तो घाममा यस्तो कुदेर मुटु फुट्ने गरी दौडेर पसिनै पसिना भएर म कहाँ पानी खान आउँथेँ होइन, नाङ्लो माग्न आउँथेँ, टायर माग्न आउँथेँ, त्यसरी भन्नुहुन्थ्यो होइन। अनि त्यो सम्झिँदा चाहिँ अलिकति खुसी लाग्छ दाइ भनौँ न, अब दुःखको कुराहरू याद आउँछ क्या अब मान्छेहरूले त्यसो भन्नु।
ए
अनि मेरो गाउँबाट चाहिँ दाइ म एक्लै चाहिँ यस्तो भएर निस्केँ होइन दाइ, जुन 18 खेलेँ, नेसनल टिमसम्म खेलेँ भनौँ न अब। अनि अहिले चाहिँ मैले गरेर चाहिँ जे होस् मेरो गाउँमा चाहिँ अलिकति सानसानो भाइहरूलाई मोटिभेट भएको छ भनौँ न। जब म नेसनल टिममा परेको थिएन, जब सङ्कटमा मात्रै परेको थियो, त्यो बेलामा पनि थियो अलिअलि भाइहरूले फुटबल होइन खेल्थे। अनि अहिले म नेसनल टिममा खेलेर नेसनल टिमको लागि गोल गरेर आउँदाखेरि चाहिँ गाउँमा जसको परिवारले पनि क्या, ए मेरो हेर्न अङ्कित मेरो छोरा त जस्तो हुन्छ भन्छ, अङ्कित दाइ जस्तै बन्छु म भन्छ, फुटबल ए पढ्नु पनि त्यति खासै जाँदैन, फुटबल मात्रै खेल्छ भनेर भन्दाखेरि चाहिँ मेरो बाल्यकाल झलक्कै याद आउँछ क्या दाइ। मेरो आफ्नो मैले गरेर मेरो गाउँको भाइहरू पनि अलिकति होइन इच्छुक भयो। अब परिवारहरूले पनि जस उनीहरूलाई चाहिँ रोक्दैन दाइ, उनीहरूलाई चाहिँ अब अहिले चाहिँ अलिकति राम्रै लाइफ छ भनौँ न, उनीहरूले बुट लाउन पाइरहेछ होइन, राम्रो राम्रो बलहरू किनिरहेछ, सेल्फ बलहरू।
है।
अनि अङ्कित दाइ जस्तै बन्छु भनेर जस बिहान बिहानै कुद्न जान्छ, फुटबल खेल्छ भनौँ न भाइहरू, धेरै भाइहरू दाइ मेरो गाउँको त लगभग लगभग 25-30 जना भाइहरू त मलाई हेरेर इन्सपायर भएको छ।
तिमीलाई सोच आउँछ कि आउँदैन यसो गाउँमा गएर ट्रेनिङ स्रेनिङ गराउने भन्ने कहिलेकाहीँ सोच आउँछ?
हजुर, म गाउँमा जाने बेलामा भाइहरूलाई गराउँछु दाइ।
गराउँछ है।
हजुर, अनि सकेसम्म एक दुईजना होइन अब अलिकति दुःखी परिवारमा भएको राम्रो खेल्ने भाइहरूलाई चाहिँ बिस्तारै बिस्तारै यहाँनिर अब सङ्गठा क्लबमा, हाम्रो सङ्गठा क्लबले पनि बुझ्नुहुन्छ दाइ, धेरै राम्रो सङ्गठा क्लब त। मेरो गाउँको भाइ यस्तो दुःख परिवारबाट खेल्छ ए होइन, दुःख परिवारबाट चाहिँ दाइ एकदमै राम्रो फुटबल खेल्छ, यसलाई चाहिँ अब सङ्गठनामा अब अन्डर 16को लागि अथवा केहीको लागि होइन उ गर्नु पऱ्यो भन्यो भने हुन्छ लिएर आइज न भनेर भन्नुहुन्छ कि सङ्गठनाले कहिले नाइ भन्नु हुँदैन।
सङ्कटाको त सानो सानो भाइहरू पनि छ नि है?
हजुर छ।
अन्डर 8 समथिङ के देखिरहेको थिएँ मैले फोटोहरू है।
हजुर
सङ्कटाले राम्रो गरिरहेको छ, एकाडेमीहरू बनाएर तिमीहरू जस्तै प्लेयरहरूलाई पनि लिएर आएर खेलाइरहेछ नि त।
एकदमै राम्रो गरिरहेको छ दाइ। हजुर।
सो सङ्कटाको लास्ट टाइम मैले दुई तिनजना प्लेयरसँग पनि यहाँ एपिसोडहरू गरिसकेको छु, गफ गरिसकेको छु।
हजुर।
सो उहाँहरूले पनि भन्नुभएको थियो क्या, सङ्कटाले चाहिँ राम्रो गरिरहेछ, सङ्कटाले चाहिँ हेर्छ, सङ्कटाले सङ्कट पर्दाखेरि सङ्कट टारिदिरहेको छ अरे भनेर धेरै कुराहरू गर्थे। लास्ट टाइम फ्लोरेन्ट कोब्रासँग नि गफ गरेको थिएँ, अमित तामाङसँग नि गफ गरेको थिएँ, उहाँहरूले नि भनिरहनु भएको थियो कि।
हजुर।
सो ठिक छ, नेपालको क्लबहरूको त यही छ स्थिति। अहिले गेम छैन मेन कुरो, गेम नभएपछि हरेक क्लबहरू प्लेयरहरू चाहिँ फ्रस्ट्रेटमा जानु भइहाल्छ।
हजुर।
कहिलेकाहीँ अहिले अन्डर 18 भर्खर सक्यो नि त, अब नेक्स्ट गेम अथवा नेक्स्ट टुर्नामेन्ट तिमीहरूको कहिले हुन्छ?
हजुर। सङ्कटा क्लबले चाहिँ दाइ हामी एकाडेमीको प्लेयरहरूलाई चाहिँ एकदमै धेरै सोध्छ दाइ, हाम्रो लागि धेरै सोच्नुहुन्छ होइन। के हुन्छ भनेर अब अन्डर 18 लिग सकेपछि बाबुहरू घर गएर होइन यत्तिकै बस्छन् होला जस्तो त्यो सोच्नु भएर, अनि हाम्रो लागि चाहिँ बरु यिनीहरूलाई चाहिँ हामी नै राख्ने, हामी नै ट्रेनिङ गराउने, बरु सिनियर दाइहरूसँग मिसाएर मफसल खेल्न लाने होइन। अब अहिले भनौँ न हाम्रो लागि धेरै सोच्नुहुन्छ क्या। अब बुटोलमा हाम्रो हेर्नु दाइ, अब बुटोलमा हाम्रो एक महिनाको क्याम्प छ होइन, 8 गतेदेखि सुरु छ। त्यहाँनिर हाम्रो लगभग लगभग 10-12वटा जति गेम लिएको छ, 4-5 लाख 4-5 लाख हाम्रो अन्डर 18 प्लेयर मात्रै।
ए क्याम्पै राखेर गर्नु लाग्छ?
हजुर हजुर, क्याम्पै राखेर गर्नुभएको छ, राम्रो गर्नुभएको छ, राम्रो सोच्नु भएको छ भनौँ न।
यो अस्तिको यो एन्फाको अन्डर 18 खेल्ने प्लेयरहरू सबैजना क्याम्पमै छन् है।
हजुर सबै। हजुर,
सङ्कटाको क्याप्टेनको नाम के थियो?
हाम्रो एकराज विश्वकर्मा।
तिमीले मोस्ट भ्यालुएबल प्लेयर पाएको है।
हजुर।
सो यो मोस्ट भ्यालुएबल प्लेयरको जुन तिमीले त्यो चेक लिएको मैले फोटो पनि देखेको थिएँ कि होइन, कस्तो लाग्यो मोस्ट भ्यालुएबल प्लेयर हुँदाखेरि चाहिँ?
हजुर हजुर।
तिमीले अलिक अगाडि पनि जोडिसकेको छौ, धेरैजना बिचमा म आएँ मलाई एकदम खुसी लाग्यो भनेको थियौ होइन?
हजुर।
त्यो ठ्याक्क मोस्ट भ्यालुएबल प्लेयरको जुन नाम अनाउन्स भयो नि, त्योभन्दा अगाडि तिमीलाई थाहा थियो मैले चाहिँ यो पाउँछु भनेर?
हजुर। अलिकति सोचेको थिएँ दाइ।
सोच्न सोचेको थियौ?
हजुर, मलाई हाम्रो 17को क्याप्टेन त्यो जुन सुभाष छ नि, हाम्रो क्याप्टेन सुभाषले नै मलाई भन्थ्यो तिमी एमभिपी हुन्छ यसपालि होइन। अनि हाम्रो भनौँ न अब अलिकति साथीहरूले भन्थ्यो, अनि हाम्रो त्यो खेल दृश्यको दाइले भाइ यसपालि चाहिँ एमभिपी पाउन जस्तो छ है भनेर भन्नुहुन्थ्यो होइन। अनि मैले चाहिँ अलिकति यसो सोच्दाखेरि चाहिँ दाइ मैले लास्ट टाइम गेमहरूमा पनि राम्रो राम्रो गोल गरेको थियो होइन, राम्रो खेलेको थियो, म्यान अफ the match पनि भनौँ न धेरै पाएको थियो जस्तो सोचेर चाहिँ मलाई चाहिँ त्यो फाइनल म्याचमा चाहिँ दाइ अलिअलि सोच चाहिँ आएको थियो मैले मोस्ट भ्यालुएबल पाउँछु कि भनेर।
तिमीहरूको पोजिसन के थियो लिगमा? थर्ड भयो?
हजुर, हामी थर्ड भएको दाइ।
थर्ड भयो है।
हजुर।
फर्स्ट पुलिस भयो, सेकेन्ड एनआरटी भयो, थर्ड तिमीहरू भयो है।
एनआरटी। हजुर।
अब सङ्कटा क्लबले यत्रो मिहिनेत गरिरहेछ नि त, मैले देखेको सायद मैले फलो गरेर पनि होला कि होइन, पुलिसले के गर्यो मलाई थाहा छैन।
हजुर। हजुर।
पुलिसले नि सायद क्याम्प राखेर भाइहरूलाई कता क्याम्पमा राखेर गर भनेर सुनेको थिएँ।
हजुर।
एनआरटीले के गर्यो मलाई थाहा छैन। सङ्कटाको मैले देखिरहेको हुन्थेँ, पोस्टहरू देखिरहेको हुन्थेँ। सो फर्स्ट हुन किन नसकेको तिमीहरू?
ए, फर्स्ट हुन नसकेको चाहिँ दाइ भनौँ न हाम्रो गेम त एकदमै राम्रो होइन, जसले नि भन्नुहुन्थ्यो कि तिमीहरूको टिममेट एकदम राम्रो छ, गेम राम्रो छ। हाम्रो हेड कोच रविन्द्र गुरुले नि के गर्नु तिमीहरूको त भाग्य नै छैन कि क्या हो, यस्तो राम्रो टिम छ, यस्तो सबैजना होइन राम्रो गेम छ भनौँ न, तिमीहरूको त भाग्य नै कस्तो हो। पहिला पनि अन्डर 16 लिगमा पनि यही सेट थियो क्या दाइ, सेम यही सेट, पहिला पनि थर्ड, फर्स्ट हुनुपर्ने थर्ड हो, अहिले पनि फर्स्ट हुनुपर्ने भनौँ न।
ए
अब जे होस् लास्ट टाइमको गेमहरू सम्झिँदाखेरि चाहिँ दाइ नराम्रो खेलेर चाहिँ हारेको छैन होइन। अब अलिकति केही सिल्ली गोलहरू, अलिकति केही फितलो, अलिक सानोतिनो भनौँ न नराम्रो गेम चाहिँ खेलेर हारेको छैन, सिली गोलहरू खाएर त्यही अलिअलि मिस्टेक भएर चाहिँ एक दुईवटा गेम चुकेर चाहिँ हामी यो पोजिसनमा आएको जस्तो लाग्छ मलाई चाहिँ।
मोस्ट भ्यालुएबल प्लेयरले 15,000 पाएको थियो है, क्यास भयो?
हजुर। छैन दाइ, भएको छैन।
थाहा छैन? तिमीलाई थाहा छ नेपालमा यो गिफ्टहरू, यो प्राइज मनीहरू क्यास हुनको लागि धेरै टाइम लाग्छ कि, थाहा छ है?
हजुर। हजुर।
तिमी थोरै एउटा कुराहरू भनिदेऊ, के भन भने यो प्राइज मनीहरू चाहिँ चाँडै आयो भने प्लेयरलाई कतिको सहज हुन्छ?
राम्रै हुन्छ, सहज। अब भनौँ न दाइ, अब 15,000 चेक पाएँ होइन, त्यो बेलामा चाहिँ पैसा सैसा चाहिँ मैले सोचिएन होइन दाइ, मोस्ट भ्यालुएबल प्लेयर पाउनु मात्रै त अब मेरो लागि ठुलो कुरा हो होइन दाइ। अब 15,000को चेक पाएको छौँ, अब त्यो ढिलो आउँछ भनेर त मलाई थाहा छ होइन दाइ। अब हजुर, माइन्ड मेकअप त्यही अनुसार बनाएको छ, त्यति खासै ऊ चाहिँ छैन, दुःख चाहिँ छैन।
माइन्ड मेकअप त्यही अनुसार बनाएको छौ।
अब ढिलो पैसा आयो भनेर त्यस्तो खासै दुःख छैन।
ल ठिक छ कृष्ण यार, तिम्रो लगभग मैले लाइफ जर्नीदेखि लिएर फुटबलको कुराहरू पनि गरेँ, नेसनल टिमहरूको पनि कुरा गरेँ।
हजुर।
तिमी सानै छौ, तिमीभन्दा अझै सानो भाइहरू ट्रेनिङ गरिरहेछन् क्या।
हजुर। हजुर।
अब हामी सायद लास्ट लास्टतिर पनि आयौँ। सो अब आउने फ्युचर जेनेरेसन, अब अहिले 16 खेलिरहने, 14 खेलिरहने अथवा तिम्रै गाउँबाट पनि धेरै प्लेयरहरू मेबी नेक्स्ट कृष्ण थापा मगर बनेर आउन सक्छन्।
हजुर।
सो त्यो प्लेयरहरूलाई, त्यो भाइहरूलाई, तिमीभन्दा तलको जेनेरेसनलाई चाहिँ तिमीले के सल्लाह दिन्छौ भन त?
म चाहिँ भाइहरूलाई चाहिँ फुटबल अब अलिकति भनौँ न आफूले पनि सानोमा खासै पढिएन होइन दाइ। म चाहिँ भाइ फुटबलप्रति यति धेरै पागल थिएँ कि तिमीहरू त त्यति हुन सक्दैन भनेर मैले भन्थेँ, होइन दाइ किन हुन सक्दैन होइन, म नि फुटबल यति धेरै माया गर्छु, म नि खेल्छु नि, तपाईँ जस्तै हजुर जस्तै बन्छु भनेर भन्छन् होइन। खुसी लाग्छ दाइ। अब भाइहरूले दुःख गरिरहेछ होइन, बिचरा बिहान बिहान 4-5 बजीतिर उठेर ट्रेनिङ गरिरहेछ होइन, हुलै जान्छ क्या दाइ, 20-30 जना हुलै जान्छ हाम्रो गाउँको त, वहीँबाट इन्सपायर भएको सबै दाइ।
है।
हजुर, अनि खुसी लाग्छ दाइ। अब भरे त्यहाँबाट त्यहाँ मात्रै 2-3 जना प्लेयरहरू पनि होइन, जस राम्रो क्लबमा अथवा राम्रो ठाउँमा आएर खेल्यो भने चाहिँ एकदमै खुसी हुन्छ दाइ म, त्यस्तो लाग्छ। अब मेरो चाहिँ सोच के छ भन्दाखेरि दाइ, अब एउटापट्टि चाहिँ दाइ एउटा सोच गर्ने दुइटा सोच राख्ने प्लेयर हुँदो रहेछ क्या। एउटा सोच चाहिँ अब म यो लेभलमा छु, ए मलाई यो लेभल भएपछि अब अरू केही चाहिँदैन, म चलिसकेँ होइन, म चम्किसकेँ, अब म यो लेभल भनौँ न अब खासै वास्ता गर्दैन, म यो लेभल कन्टिन्यू गर्छु भनेर सोच छ होइन। अब कुनै प्लेयरले चाहिँ दाइ म यो ठाउँमा छु, अब म अझै योभन्दा बढी मिहिनेत गरेर योभन्दा अझै माथि पुग्छौँ होइन, पुग्छ भन्ने त्यस्तो अलिकति सेल्फ कन्फिडेन्ट राखेर अघि बढ्ने हुन्छ दाइ। मेरो चाहिँ माइन्ड मेकअप त्यही छ दाइ, मेन्टालिटी।
है।
हजुर दाइ, मलाई चाहिँ यो खासै अहिले यो 18को भ्यालुएबल प्लेयर नेसनल टिम हासिल गरेँ, यतिमा पनि म खासै सेटिस्फाइड चाहिँ छुइनँ क्या। मैले ठुलो सपना बोकेर आएको छु दाइ होइन, दुःख गर्न छाड्दिनँ, मिहिनेत गर्छु, अब बिस्तारै माथि पुग्छु भनेर पनि आश छ।
है। ल, बेस्ट विसेस तिमीलाई।
हजुर दाइ।
आगामी दिनहरूमा चाहिँ कृष्णलाई चाहिँ मैले नेसनल टिम, सिनियर नेसनल टिमसम्म पनि देख्न पाऊँ।
हजुर हजुर
किनभने कस्तो हुन्छ भने एज ग्रुपमा राम्रो खेलिरहेको धेरै प्लेयरहरू चाहिँ हाम्रै पालाको प्लेयरहरू पनि धेरै प्लेयरहरू हराउनु भएको छ क्या।
हजुर हजुर
सीमित 4-5 जना प्लेयरहरू ठाउँमा आउनुभयो होला, आफ्नो ठाउँमा छ, तर उहाँहरूसँग खेल्नु भएको यस्तो राम्रो राम्रो प्लेयरहरू हराउनु भयो क्या बिचमा। सो कृष्ण भाइ लगायत मैले अन्डर 18को नामै लिँदाखेरि मैले चिनेको भने सुभाष, तिमीले अघि भन्यो क्याप्टेन, हाम्रो 17-18को क्याप्टेन हुनुहुन्छ क्यारे उहाँ भाइ पनि, अनि हाम्रो विज्ञान खड्का भाइ, उहाँको नि सन्तोष गोङ्बा हाम्रो भाइ, अरिजित भाइ, मैले यो नाम थाहा भएको भाइहरू अझै धेरैजना पनि हुनुहुन्छ होला, मलाई नाम थाहा छैन होला।
हजुर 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 हजुर
सो सबैजना प्लेयरहरू चाहिँ एउटा ढिक्कै बनेर एउटा राम्रो टिम बनेर पनि नेसनल टिममा आओस्, मेरो शुभकामना त्यही छ।
हजुर हजुर
बिचमा जुन मैले हराउने कुरा गरेँ नि, त्यसरी हराउने चाहिँ भएन, डिसिप्लिनहरू मेन्टेन गर्नु पऱ्यो, सबै कुराहरू हुनु पऱ्यो होइन।
हजुर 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 हजुर।
सो डिसिप्लिनहरूको कुरा गरिरहँदाखेरि म यो लगभग अब हामी थोरै युरोपियन फुटबलतिर पनि जाउँ। युरोपियन फुटबलहरू हेर्ने गरेछ कि छैनौ?
हेर्छु दाइ, राति भर्खरै हेरेर आएँ।
हेर्छौ? हेर्छौ है।
हजुर।
सो कुन क्लबको फ्यान हो तिमी?
म त दाइ रियलकै हो।
रियलको हो। को मनपर्छ?
हजुर।
बेस्ट प्लेयर कुन हो तिमीलाई मनपर्ने प्लेयर कुन हो?
बेस्ट प्लेयर मेरो चाहिँ दाइ बेलिङ्गम।
बेलिङ्गम मनपर्छ?
हजुर दाइ, तर मेरो म चाहिँ धेरै चाहिँ म रियल म्याड्रिडबाट चाहिँ मलाई बेलिङ्गम मनपर्छ, तर मेरो आइडल चाहिँ दाइ डिब्रुइना।
ए, डिब्रुइना मनपर्छ?
हजुर, म उसको भिडियोहरू हेरेर होइन, डिब्रुइनाको भिडियोहरू हेरेर, पासेसहरू होइन, सुटहरू हेरेर त्यसलाई नै फलो गर्छु दाइ।
ए नाइस। रोनाल्डो मेसीतिर जाँदैनौ?
हजुर, रोनाल्डो चाहिँ मनपर्छ दाइ, जे होस् अब दुःख होइन, मेहनती छ नि त।
मेहनती छ।
हजुर, मेहनत गरेर यहाँ अहिले वर्ल्डकै भनौँ न, उसको चाहिँ त्यो मनपर्छ। जे होस् फलो चाहिँ डिब्रुइनालाई गर्छु दाइ।
डिब्रुइना गर्छ। नाइस। तिमी फेरि मिडफिल्डर पनि हो, सो मिडफिल्डरले मिडफिल्डरको गेमहरू हेरिरहेको हुन्छ।
हजुर, मिडफिल्डर पनि हो त्यही भएर। हजुर हजुर
म्यान्चेस्टर सिटीको नि गेम हेर्ने गरेको छ उसो भए है।
हजुर, त्यसो एकदम हेर्छु दाइ।
म चाहिँ आर्सनलको फ्यान हो, सो आर्सनल र म्यान्चेस्टर चाहिँ फेरि दुश्मनै हो होइन, एकदम राइभरी, ग्रेट राइभरी छ।
हजुर दाइ, हजुर
सो ल नाइस कृष्ण, एकदम खुसी लाग्यो तिमीलाई होइन, मैले बोलाएँ, तिमी आयो, एकछिन समय निकालेर आयो, एकदम राम्रो लाग्यो।
हजुर दाइ, हजुर
मैले भनिहालेको छु, अघि नै पनि भनिसकेँ, तिमीहरू जस्तो यो हिलोमा फलेको कमलको फुलहरू चाहिँ ओइलाउनु हुँदैन चाँडै, लङ टर्मसम्म जानुपर्छ।
हजुर दाइ,
भिजन एकदम राम्रो, लङ भिजन एकदम। तिमीहरू चाहिँ लामो घोडाको ऊ हो क्या, लामो रेसको घोडा हो क्या। सो दौडिन सिक्नुपर्छ होइन, दौडिनुपर्छ, मिहिनेत गर्नुपर्छ।
हजुर
दायाँ बायाँ मैले कति कुराहरू तिमीलाई सोधेँ होला, अनकम्फर्ट पनि लाग्यो होला, जुन विदेश जाने कुरा, जुन पैसा नआएको कुरा, जुन नेसनल प्लेयरको केटाहरू पनि नेसनल सिनियर टिममा पर्दा पर्दै पनि गएको धेरै खबरहरू तिमीहरूले सुनिरहेछौ।
हजुर
त्यस्तो कुराहरूबाट तिमीहरू ब्याकवर्ड नहौ होइन।
हजुर दाइ,
तिमीले त अझ तिमीसँग यो कुरा गराइमा त तिमी त धेरै नै पोजिटिभ जस्तो लाग्यो मलाई, किनभने तिमी आफैले यति कुराहरू सोध्छौ भने तिमीलाई सायद मैले त्यो भन्न नपर्ला।
हजुर
ल नेक्स्ट टाइम हामी भेट्दाखेरि चाहिँ तिमी नेसनल टिममा परिरहेको हुन्छ, अनि कृष्ण चाहिँ अन्डर 18को प्लेयर भनेर मैले चिनाउनु पर्दैन, कृष्णलाई चाहिँ मान्छेले नै हेरेर यो चाहिँ नेसनल टिमको मिडफिल्डर हो है भनेर चिन्न पर्ने हुन्छ है।
हजुर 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 दाइ,
त्यो मेरो साइडबाट तिमीलाई त्यही नै छ शुभकामना, राम्रो खेल्दै जाऊ।
हुन्छ हुन्छ, धन्यवाद दाइ। हजुर।
मैले सोध्न बिर्सिएको, तिमीलाई भन्न मन लागेको केही कुराहरू छ
अलिअलि दाइ, अब यो हाम्रो भिडियो हेरिरहनु भएको मान्छेहरू होइन हुन्छ नि, अब उहाँहरूलाई चाहिँ अब सपोर्ट गर्ने मान्छेहरू नै मेरो लाइफमा कमै छ होइन दाइ।
भन प्लिज।
अब कसै नाम लिएर नाम नलिउँ होला होइन दाइ। अब केही छैन दाइ।
ल खुसी लाग्यो एकदम मलाई, तिमी आयो, भेटघाट भयो, तिमीलाई कस्तो लाग्यो भन?
हजुर दाइ, एकदमै खुसी लाग्छ नि दाइ मलाई त अब।
रमाइलो लाग्यो?
हजुर, भर्खर भर्खर यस्तो पोडकास्ट इन्टरभ्यू दिन थालेको होइन, खुसी लागिरहेछ दाइ।
खुसी लाग्छ है।
हजुर
ल फेरि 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 हामी भेट्नुपर्छ।
हजुर,
आगामी दिनहरूको लागि तिमीलाई शुभकामना है। Thank you ल।
हस् धन्यवाद दाइ, हस् धन्यवाद दाइ।
हस्।